ज्ञापन पत्र दिनुभएको छ। दुईटा मुद्दा तपाईँहरूको छ मुख्य रूपले। यो निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्ने एउटा व्यवस्था छ हो। यसका बारेमा म प्रष्ट कुरा गर्न चाहन्छु। त्यो व्यवस्था हटाइन्छ। यो निजी क्षेत्रका विद्यालयलाई समाप्त गर्ने काम गरिँदैन। त्यसमा चाहिँ त दुविधा छैन। यो मन्त्री परिषदमा पनि हामीले छलफल गरिसकेका छौँ। यो व्यवस्था बदल्नुपर्छ। सरकारी स्कुललाई पनि राम्रो बनाउने हो, सरकारले निशुल्क शिक्षा दिने हो, तर निजी क्षेत्रका विद्यालयमा पनि कोही मानिस पढ्न चाहन्छ भने पढ्ने व्यवस्था गर्ने हो। निजी क्षेत्रका विद्यालयलाई पनि जीवित राख्ने हो। एउटा यो कुरा। अर्को पूर्ण छात्रवृत्तिका बारेमा पनि हामी गम्भीरतापूर्वक सोचिरहेका छौँ।
धन्यवाद माननीयज्यू, धन्यवाद।